नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, प्रष्टै छ देशको अर्थतन्त्र अहिले कमजोर बन्दै गएको छ। सरकारको खर्च गर्न सक्ने क्षमतामा ह्रास देखिएको छ। कार्यान्वयन पक्ष निकै कमजोर देखिन्छ। चालु आर्थिक वर्षदेखि सुरु भएको 14औं आयोजना सुरु भएको 2-3 महिना बितिसकेको छ, तैपनि एउटा विस्तृत एउटा डकुमेन्ट समेत तयार हुन नसकेको अवस्था छ। सरकारका तर्फबाट बेला बेलामा धेरै प्रतिबद्धताहरू आइराखेका छन्, तर प्रतिबद्धता अनुरूप काम हुन सकिरहेको छैन। अर्थतन्त्रले गति लिन सकिरहेको छैन। समस्याहरू झन जटिल बन्दै गएको देखिएको छ। आजको बीज टकमा नेपालको अर्थतन्त्रको अहिलेको गति र चुनौती, यसमा गर्नुपर्ने कामहरू, राजनीतिले अर्थतन्त्रमा पुर्याएको क्षति, यसबाट परेको प्रभाव लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष योजनाविद डाक्टर गोविन्दराज पोखरेललाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
कस्तो देखिन्छ डाक्टर साहब, जस्तो अब अहिले अर्थतन्त्रले जे जस्ता जटिल समस्याहरू, जे जस्ता चुनौतीहरू विगत लामै समयदेखि भोगिराखेका छ नेपाली अर्थतन्त्रले, यसमा केही सुधारका सङ्केतहरू देखिन्छन् डाक्टर साहब कि झन् समस्याहरू झन् विकट, झन् विकराल हुँदै गएको हो?
हजुर। हजुर। होइन, हजुर, यहाँले भने जस्तै अब अर्थतन्त्र चाहिँ धेरै कुरामा निहित हुन्छ।
हजुर,
अब राजनीतिक स्थिरता, अब राजनीतिक माहौल, लगानीको माहौल, त्यसमा केही सुधार चाहिँ भएको चाहिँ छैन अहिले। तर अब गत सालभन्दा केही सुधार देखिएको छ। पुनर्निर्माणको काम पनि ढिलै भए पनि अलिअलि अगाडि बढेको छ। त्यसले पनि केही अर्थतन्त्रलाई चलायमान थोरै बनाउला। तराईमा पनि हडताल बन्द हडताल अहिले छैनन्, किनभने व्यापारहरू अलिअलि चलेको छ, त्यो पनि बनाउला। तर भए पनि समग्रमा हेर्दाखेरि अब हामीले जसरी फड्को मार्न पर्यो, जसरी छलाङ मार्न पर्ने हो, ती कुराहरू त अगाडि बढ्न सकेका छैनन्। भन्नाले बिजनेस एज युजुअल भन्छौँ हामी, जुन परम्परागत रूपमा चल्ने एउटा किसिमको चलेको छ, डिस्टर्बेन्स चाहिँ कतै देखिएको छैन।
जे चलिरहेको छ चल।
तर एउटा नयाँ आशा जाग्ने किसिमको कुनै कार्यक्रमहरू चाहिँ अगाडि देखिएका चाहिँ छैनन्।
हजुर, जस्तो अब अर्थतन्त्रको विकासको क्रममा अहिले जनताहरूले कति सेवा सुविधा पाइरहेका छन् र भविष्यको अहिलेको काम कारवाहीले, अहिलेको अर्थतन्त्रको गतिविधिले भविष्यमा यसमा कस्तो स्थिति आउँछ भन्ने महत्त्वपूर्ण छ नि, होइन डाक्टर साहब?
हजुरले भने जस्तै अहिले दुई तिनवटा कुरा एकदम हामीले अब हाम्रा योजना, हाम्रा नीतिहरू बनाउँदाखेरि परम्परागत रूपमा विभिन्न बेलामा के भयो भन्ने होइन, अहिले चाहिँ समाज बदलिँदो छ।
हजुर,
अहिले हाम्रो ग्रामीण अर्थतन्त्र रेमिटेन्सको हिसाबले चलेको छ र प्रविधिको विस्तार पनि व्यापक भएको छ।
हो,
अस्ति एक पैसा पनि नचाहिने मान्छेलाई अहिले रिचार्ज कार्ड भए पनि 100 रुपियाँ चाहिने भएको छ महिनैपछि, मोबाइल हातमा छ। बसहरू छिमेकमा गुडेका छन्। अब पहिला हिँडेर जाने ठाउँमा अब बस चढेर जानु पर्यो, पैसा चाहियो। भन्नाले यो क्यास इकोनोमी गाउँमा छिरिसक्यो, त्यो एउटा छ अवस्था। बसाइ सराई र रेमिटेन्सले ठुलो प्रभाव पारेको छ। मान्छेहरू गाउँबाट अलि पाएक पर्ने, अलि सजिलो सदरमुकाम अथवा सहर बस्तीमा आएर बस्न थालिसके। गाउँमा हुने उत्पादन अब तिनले खाँदैनन्, तिनले बजारबाट किनेर खान्छन् र बजारमा उत्पादनको सर्टेज छ र गाउँमा उत्पादन
हजुर, गाउँको रोटी नखाने भए चौचौ चौचौ खाने भए।
चाउचाउ खाने भयो। अब गाउँमा उत्पादन गरेर बजारमा ल्याउनु पर्ने भने गाउँको मान्छे धेरै बजार र सुगम ठाउँमा बसेपछि त्यहाँ चाहिँ बाहिरबाट खानाहरू ल्याइएको छ, त्यहाँ उत्पादन गरिएको छ। गाउँमा उत्पादन गर्ने जनशक्ति सबै अहिले बाहिर गएको छ, किनभने यो चलायमान छ।
हजुर
यसमा भूमिको खण्डीकरण, बसाइसराई, रेमिटेन्स इकोनोमीले क्यास चाहिँ सरप्लस हुनु, लिक्विडिटी बढी हुनु गाउँमा, र सूचना प्रविधिको र शिक्षाको विस्तारले गर्दाखेरि परम्परागत कृषिमा मान्छेहरू जान नचाहनु, युवा पुस्ताहरू, यो कारणले गर्दाखेरि हाम्रा नीति कार्यक्रम योजनाहरू अब यो परिवेशलाई समेटेर ल्याउनु पर्ने हुन्छ। अब हामी हाम्रो अर्थतन्त्र अगाडि किन बढ्न सक्छ, हामी कस्तो छ भने हामी फेरि रूढिवादी सोचाइ, हामी तत्कालीन फाइदाको सोचाइ, त्यो बच्चालाई त्यो युवालाई हामी रोजगारी दिने हामी योजना ल्याउँदैनौँ, तर उसको वृद्ध बाबुआमालाई चाहिँ अब बजेट घाटै बनाएर भए पनि अथवा चालु खर्च बढी बनाएर पनि वृद्ध भत्ता बाँड्ने ल्याउँछौँ।
हजुर,
अब ऊ बाबुआमा त बिचरा त्यो छोरालाई पनि रोजगारी, आफूलाई पनि वृद्ध भत्ता दुइटै भए खुसी हुन्थ्यो नि। त्यस कारणले हाम्रो यो माथिल्लो लेभलमा खालि राजनीति अगाडि हुने, देशको अर्थतन्त्रलाई लगानीको वातावरण नहुने र तल चाहिँ एकदम ठुलो चाँडो रूपमा समाजमा व्यापक परिवर्तन छ, डेमोग्राफीमा परिवर्तन छ, समाजका युवाहरूमा परिवर्तन छ, प्रविधिको विकास छ, शिक्षामा पहुँच छ र महत्त्वाकांक्षी युवाहरू छ। त्यस कारण यो परिवेशमा तपाईँले अब कृषिले, सहकारीले यो पुस्तालाई आकर्षण गर्न सक्छ भनेर भन्न सक्नुहुन्न। त्यस कारणले त्यस्तो परिवेशमा जबसम्म तपाईँले स्वदेशी विदेशी लगानी ल्याएर ठुला ठुला उद्योगहरू चाहिँ जबसम्म यहाँ राख्न सक्नुहुन्न, कम्तीमा पनि वर्षनी अहिलेको तथ्याङ्कले पनि भन्छ 5 लाखभन्दा बढी मान्छेहरू रोजगारी खोज्दै आउँछन्। त्यो मान्छेलाई गरिरहेका छन्, त्यो मान्छेलाई रोजगारी त महत्त्वाकांक्षी युवा छ, त्यो कोरिया जान्छ हेर्नुहोस् 8 लाख खर्च गरेर, सृजनशील छ, उद्यमशील छ, तर हामीले त्यस्तो माहौल यहाँ बनाउन नसकेको कारणले गर्दाखेरि ती युवाहरूमा फ्रस्ट्रेसन छ, जान सक्ने त गयो, अनि ल्याएको पैसा पनि यहाँ रहनेवालाहरूलाई फेरि माहौल नहुनाले उत्पादन क्षेत्रमा खर्च गर्न सकेका छैनन्।
श्रम बजारमा प्रवेश गरिरहेको छ। हजुर हो।
तर त्यो पैसा सामाजिक क्षेत्रमा खर्च भएको छ, टोइलेट बनाउन खर्च भएको छ, छोराछोरी पढाउन खर्च भएको छ, मोबाइल किन्न खर्च भएको छ। त्यसले समाजको चेतना स्तर र समाजको पुरानो संरचनामा बदलाव ल्याएको छ, जसले अझ महत्त्वाकांक्षी भएर अझ ठुल्ठुला रोजगारका अवसरहरूको चाहना गर्छ। त्यो युवालाई चाहिँ सम्बोधन गर्ने किसिमको कार्यक्रम चाहिँ आउनुपर्ने हुन्छ।
अब अहिले यसमा जस्तो डाक्टर साहबले भन्नुभएको जस्तो जुन अब हाम्रो कृषि अर्थतन्त्रको एउटा मेरुदण्ड भनिन्छ, भनेपछि जुन युवा जनशक्ति आउँछ त्यो कृषिमा पनि त्यहाँ चाहिने रहन नसक्ने र रोजगारी प्राप्त गर्ने अवसर पनि नहुने भनेपछि बाहिर गयो र बाहिर नजाने मान्छे मा एउटा निराशा
हजुर, नहुने भनेपछि ऊ बाहिरै जाने बाहेक विकल्पै छैन। एकदम यहाँले भन्नुभयो गाउँमा 3 भाइ छोरा छन्, 2 भाइ बाहिर गए कमाउन थाले, अरूले बाहिर जाने मौका अवसर पाएन भने त्यहाँ निराशा छ, मान्छेलाई फ्रस्ट्रेसन छ, मान्छेलाई सामाजिक मानसिक तनावहरू भइरहेछ। त्यो किन भनेपछि हामीले समाज त बदलियो, समाज त एकदम रूपमा बदलियो। अहिले तपाईँले यो 21औँ शताब्दी त यो सूचना प्रविधिले यस्तो बदलिदियो कि तपाईँको विचार, तपाईँका योजना, तपाईँको कार्यक्रम, तपाईँको नीति त्यो अनुसार परिदिनुपर्छ। जुन चिज हामीले 7 साल, 15 साल, 47 सालमा बनाएका थियौँ ती अब असान्दर्भिक भइसकेका छन्। अब हामीले नयाँ परिवेशमा सोच्नुपर्ने हुन्छ। तर हाम्रा सोचाइ कस्ता छन्? जमिन खण्डीकरण भएर हामीले व्यावसायिक कृषि गर्न सकिरहेका छैनौँ, पुग्दै पुग्दैन। तपाईँ लगानी गरेर त्यो एरिया नै पुग्दैन। अर्कोतिर फेरि भूमिमाथिको अधिकार हुनुपर्छ भने हामी नै आन्दोलन चलाइरहेछौँ। एकातिर हाम्रै दस्तावेजमा हामीले मानेका सैद्धान्तिक नीतिहरूमा जमिन चाहिँ चक्लाबन्दी गर्ने, यान्त्रिकरण गर्नुपर्छ भाषण पनि दिन्छौँ। फेरि त्यही अर्को अर्को पेजमा फेरि भूमिको अधिकारमा सबै मान्छेलाई जोत्नेलाई चाहिँ खेत भूमिको अधिकार दिनुपर्छ, त्यता पनि लडेका छौँ। तर हामीले भूमिहीनलाई भूमि नै उपलब्ध गराउने कि अरू वैकल्पिक उपाय दिने हो, त्यतातिर हामीले सोच्न सकेका छैनौँ। त्यस कारणले हाम्रा सोचाइ, हाम्रा दर्शन नै परिवर्तित समाजमा मिलेका छैनन्।
मिलेन, मिलेका छैन,
त्यस कारणले जबसम्म हामी जमिन चक्लाबन्दी गर्दैनौँ, त्यस्तो किसिमको नीति ल्याउँदैनौँ, त्यस्तो किसिमको ट्याक्स कर प्रणालीहरू ल्याउँदैनौँ र एकजना मान्छेले धेरै जमिन पाएर एमए पढेको मान्छेले गाउँमा बसेर 30-40 हजार जमिनबाट कमाउन सक्नु पऱ्यो महिना। अहिले कसको छोराले महिनामा 30-40 हजार कमाउन सक्छ खसी बोका पाल्ने बाहेक कृषि अरूबाट किन जमिन नै छैन उसँग।
त्यो जमिनै छैन।
त्यस कारणले अब यो सोचाइ, हाम्रो दर्शन, हाम्रो भूमिप्रतिको हाम्रो पोलिटिकल आइडियोलोजी नै यो बदलिँदो समाजले गर्दा परिवर्तन गर्नुपर्छ।
अब यसमा जस्तो डाक्टर साहब अब राष्ट्रिय योजना आयोगमा बस्नुभयो डाक्टर साहब,
हजुर
अब जुन हाम्रा योजनाहरू बन्छन् डाक्टर साहब, अहिले 14 योजनामा हामी छौँ।
हजुर,
यद्यपि अब यसमा पनि प्रतिबद्धताहरू नितान्त अभाव देखिन्छ, मन्त्रालयहरूले कार्यक्रमहरू नै प्रस्तुत नगरेको भनेर भनेहरू आइरहेका छन्। अन्तिम दस्तावेज बनाउने कार्य पनि अहिले अझै हुन नसकेको भनेर भनिन्छ।
ढिलो ढिलो भइरहेछ
यस्ता यी जुन दस्तावेज डकुमेन्टहरू छन् यी हरेक पटक हेर्दा उही नै प्रकारका र कर्मकाण्डी र पुरानो पल्टाएर त्यसमा सामान्य परिवर्तन गर्ने यही नै हो डाक्टर।
कर्मकाण्डी। यहाँलाई म भन्छु, यहाँ एउटा त हाम्रो संरचना स्थायी छैन। उदाहरणको लागि हामी जाँदाखेरि 13औँ योजनाको अवधारणा बनिसकेको थियो, त्यो विस्तृत बनाउन बाँकी, अवधारणाले भने कसरी डिरेक्सन दिने त, त्यो बनिसक्यो।
हजुर हो हो
तर 13 योजना डिटेलको पनि केही खाका थियो, त्यसलाई हामीले अब त्यही पुरानो खाकालाई अलिकति परिमार्जन गरेर चेन्ज गरेर बुझायौँ।
हो
अब 14औँ योजना हामीले के भनेको थियो भने, अब हेर्नुहोस् एउटा कुरा यहाँ फेरि दर्शनकै कुरा छ। फ्रान्समा पनि सरकार चाँडचाँडै चेन्ज हुन्छ, अस्ट्रेलियामा 5 वर्षमा 3वटा प्रधानमन्त्री भए, अहिले स्पेनमा 9 महिना भयो, दुईचोटि चुनाव भयो, अन्तरिम सरकारै छ, तर अर्थतन्त्र त प्रभाव परेको छैन।
छैन।
त्यहाँ त टुरिस्टवाला त खुसी पो छ नि त। तर हाम्रो के भइदियो भनेदेखि राजनीतिक अस्थिरता नै यो संरचनाको अस्थिरतामा कन्भर्ट भयो। र त्यसपछि हामीले के भने अब यो राजनीतिक अस्थिरता रहँदै रहन्छ, यो फेडरलिजम आउँदै गर्छ। अबको योजना 14 योजना 7 वर्षको बनाउँ र यसलाई लगानीको योजना, अब हामीलाई चाहिएको लगानी हो भनेर चाहिँ हामीले एकपटक निर्णय गऱ्यौँ। तर हामी बिच पनि अब पछि हामी गयौँ, अब अहिले आएर फेरि 3 वर्ष योजना बनाइयो। त्यसलाई एकचोटि राष्ट्रिय योजना निर्णय नै गरेको छ कि यो 7 वर्षको लगानीको, बरु त्यसभित्र 1 वर्ष 3 वर्ष होइन, अल्पकालीन मध्यकालीन दीर्घकालीन गरौँला।
हजुर
लगानी गर्नेले 7 वर्षको नीति हेर्न चाहन्छ हाम्रो भन्ने गऱ्यौँ। अब ती दस्तावेजहरू अब अहिले फेरि अर्को टिम आयो, अब उसलाई बनाउनु लाग्ला। त्यस कारणले यो कर्मकाण्डी हिसाबले जुन सोचिएको छ, बनाइएको छ, तैपनि तपाईँले हाम्रो पहिलो योजनादेखि अहिले 13औँ योजना हेर्नुभयो र यदि ती भनेअनुसार कार्यान्वयनमा जान सकेको भए पनि हामी धेरै अर्कै परिवर्तित सन्दर्भमा हुन्थ्यौँ। योजना मात्रै बनाएर पनि हुँदैन, त्यसलाई कार्यान्वयन लानुपर्छ। तर समग्र भन्दाखेरि यो सबैको हाम्रो दोष हो कार्यान्वयनमा जान नसक्नु। अबको आवश्यकता के हो भन्दाखेरि लगानी, लगानी, लगानी। तपाईँले लगानी गरेर उत्पादनशील क्षेत्रमा लगानी गरेर पुँजीको वृद्धि र रोजगारी सिर्जना गर्नु भएन भने हामी सधैँभरि पछाडि हुन्छौँ। उदाहरणको लागि एउटा हेरौँ, गुजरातको 2 वर्ष अगाडिको अवस्था र हाम्रो 2 वर्ष अगाडि, त्यो त धन्न एउटा राज्य नै हो त्यहाँको, एउटा देशको, हामी देशैको अवस्था तुलना गर्दाखेरि पनि हाम्रो साथीहरू त्यहाँ जानुभएको थियो, त्यहाँ 20 अर्ब डलरको, 120 अर्ब डलरको उनीहरूको जिडिपी छ, हाम्रो 20 अर्ब डलरको जिडिपी छ।
हजुर
हाम्रो जनसङ्ख्या लगभग 2.75 करोड छ, उनीहरूको 6 करोड छ। भनेपछि उनीहरू हामीभन्दा हाम्रो प्रति व्यक्ति आय हाम्रोभन्दा उनीहरूको 3 गुणाभन्दा बढी छ।
हजुर
किन? त्यो सबै लगानीले गरेको छ। चिनकै कति ठुलो लगानी छ भारतमा, होइन?
ठुलो लगानी।
त्यस कारणले यो लगानी गर्न नदिने माहौल सिर्जना गर्ने, चाहे त्यो नागरिक समाज होस् चाहे राजनीतिक दल होस्, त्यसले चाहिँ यो युवा पुस्ताप्रति अथवा हामीप्रति हामीले श्राप पाउँछौँ, हामीले पाप गरेका छौँ। त्यस कारणले हाम्रो 14औँ योजनाले के फोकस गर्नु पर्यो भने अरू छोडिदिनुहोस् नि, यति प्रतिशत गरिबी झार्ने त्यो लगानीले नै गर्छ। तपाईँले रोजगारी दिनुहोस् अनि गरिबी घट्छ, होइन? त्यस कारण अरू इन्डिकेटर भन्दा पनि हामीले यो 14औँ योजनाको अवधिभर यति चाहिँ निजी क्षेत्रबाट लगानी ल्याउनु पर्यो र त्यो निजी क्षेत्रबाट यति लगानी ल्याउनु लागि यो नीतिगत सुधारहरू हामीले गर्नु पर्यो। किनभने जुन 47-48 सालमा पहिलो जननिर्वाचित सरकारले यो 47 सालको परिवर्तनपछि ल्याएका नीतिले गर्दाखेरि केही सुधार भएको थियो। अब तिनी पनि अब्सोलेट भइसके, तिनी पनि असान्दर्भिक भइसके अहिलेको परिवर्तन समाजमा। त्यस कारणले अहिले हामीलाई चाहिने लगानी र लगानीले माग्ने नीतिगत व्यवस्था गर्नलाई 14 योजनाले फोकस गर्नुपर्छ।
विदेशी लगानी, स्वदेशी विदेशी लगानीको माहौल छैन भनेर भनिन्छ र अनेक लगानीकर्ताहरूलाई अनेक कठिनाइ छ। त्यही अनुसारका ऐन नियमहरू बनाइएका छैनन्, सुधार गरेको
बनाइएका छन्। निजी क्षेत्र भनेको चोर हो भन्ने किसिमका सोचाइ छ।
सोचाइ छन्।
हजुर
र अब सरकारी तर्फबाट लगानी गर्ने क्रममा अहिलेको बजेटमा अब कर्मचारीको तलब, वृद्ध भत्ता लगायतका साधारण खर्च पनि नधान्ने अवस्थामा अर्थतन्त्र पुग्यो।
छ। अहिले 565 अरब 75 अरब हामीले उठाउने आम्दानी हो, 617 त हाम्रो चालु खर्च छ।
चालु खर्च
अब वृद्ध भत्ता बाँड्नलाई तपाईँ हामीलाई तलब दिनलाई पनि ऋण खोज्नुपर्छ,
कसरी लगानी आउला त डाक्टर साहब?
होइन? अब त्यस्तो अवस्था भए तापनि मैले भन्न खोजेको निजी क्षेत्रले लगानी गर्नलाई उसलाई सहजीकरण गर्ने।
एउटा
अहिले मैले केही सुनेको छु, अहिलेको उद्योग मन्त्रीले केही पहल गर्न प्रयास गर्नुभएको छ, नगरेका छैनन्, प्रयास गरेका छन्, तर त्यो कोअर्डिनेसनको हिसाबले प्रयास हुनु पर्यो। र लगानी गर्ने मान्छेको के बुझ्नु पर्यो भने बाबा उसले त पैसा खन्याउँदैछ र त्यो पैसाको त उसले त धर्म गर्न आएको त होइन, त्यहाँ त धर्मशाला निर्माण गर्न आएको त होइन, त्यो पैसाको प्रतिफल चाहन्छ। उसले ब्याङ्कबाट 12% ब्याजमा ल्याएर गरेको लगानी त बा 15-16% त उसले रिटर्न चाहन्छ नि।
जान्छ।
तर हामी त्यस्तो हेर्दैनौँ, हामी चाहिँ लगानीकर्ता सामाजिक सेवा गर्नुपर्छ भन्ने हाम्रो एउटा मनस्थिति, एउटा सोचाइ छ। त्यस कारणले हामी पछाडि परेका हौँ। अझ कतिपय साथीहरूमा त कस्तो भनिन्छ, हामीसँग यत्रो पैसा छ किन विदेशी लगानी चाहियो भन्छ। विदेशी लगानी पैसा नभएर ल्याउने होइन, विदेशी लगानी त ज्ञान, सिप, व्यवस्थापकीय नलेज र रेडिमेड बजार। उदाहरणको लागि एउटा अमेरिकन कम्पनी आएर यहाँ गार्मेन्ट्स बनाइदियो भने उसले त गार्मेन्ट्सको बजार आफै फिक्स गरेर आउँछ नि। तर हामी एकजना अब नेपालगञ्जको व्यापारी आएर यहाँ गार्मेन्ट्स उत्पादन गर्ने, उसलाई बजारलाई धेरै कठिनाइ हुन्छ नि। अनि त्यो विदेशी लगानीवालाकोसित सहकार्य गरेर हामी पनि अगाडि बढ्ने हो। त्यस कारणले विदेशी लगानीको विरोध गर्ने साथीहरूले यो बुझ्नु भएको छैन कि त्यसमा ज्ञान, व्यवस्थापकीय नलेज, सिप र रेडिमेड बजारमा हाम्रो पहुँच हुनसक्छ विदेशी बजार लगानी ल्यायो भन्ने कुरा त्यो पनि बुझ्नुपर्नेछ।
विरोधको लागि विरोध गर्ने बानी छ यहाँ नेपालीको ल्याउने कुरा।
होइन, अब पैसा नभएर विदेशी लगानी मात्रै ल्याउने होइन, त्यो एउटा कारण हुन्छ।
हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
हस् हस्
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, योजनाविद, अर्थविद डाक्टर गोविन्दराज पोखरेलसँग। केही बेरको विश्रामपछि पनि उहाँसँगको कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, योजनाविद डाक्टर गोविन्दराज पोखरेल। डाक्टर साहब, फेरि पनि स्वागत छ कार्यक्रममा।
हस् हस्, धन्यवाद। हजुर
अब डाक्टर साहब, जस्तो अहिलेको अर्थतन्त्रले जे जस्तो गति लिइराखेको छ, राजनीतिको स्थिति जे देखिन्छ, त्यसमा यहाँले भन्नुभयो जस्तो अर्थतन्त्रलाई गति दिने र लगानी, क्यापिटल फर्मेसन, अहिलेको प्रयासले, अहिलेको मेहनतले, अहिलेको पटुका कसाईले अर्थतन्त्रलाई सही बाटोमा हिँडाउने सक्ने स्थिति कति छ डाक्टर?
हजुर, हो, त्यही त मैले भने एउटा फेरि अलिकति हामी अर्थको कुरा सामाजिक समाजमा जुन किसिमको चेतना, जुन किसिमको महत्त्वाकांक्षा, जुन किसिमको क्षमता छ त्यो राम्रो छ।
हजुर,
खर्च चाहिँ गाउँ गाउँमा तपाईँले जे पनि खर्च गर्न सक्नुहुन्छ। अहिले मान्छे कन्ज्युम गर्ने संस्कार बढेको छ, गाउँमा लिक्विडिटी छ किनभने रेमिटेन्सबाट पैसा आएको छ। तर कर प्रणाली पनि हाम्रो राम्रो छ होइन। 47 सालमा 10 अरबभन्दा कम त्यति बेलाको मूल्यमा कर उठ्थ्यो भनेदेखि अहिले अब 565 अरब उठाउन लागेका छौँ।
उठ्यो उठ्यो, हो,
कर प्रणालीको विकास पनि राम्रो भएको छ। तर यो भएको संरचनामा यदि हामीले लगानीको माहौल बनाएर स्थानीय उत्पादन बढायौँ भने व्यापार घाटा पनि घटाउन सक्ने, निर्यात पनि बढाउन सक्ने र त्यही प्रणालीबाट हाम्रो पुँजीको विकास हुन सक्थ्यो। तर यहाँ के भइदियो भने जनता अथवा नेता हामी सबै पनि लगानी नभइकन तब अब हामी त यहाँ त झन्डै झन्डै 66% भोटरहरू साम्यवाद मान्ने मान्छेहरू छन्। त्यो साम्यवाद मान्नेहरूलाई पनि पहिला समाजवाद आउनुपर्छ, समाजवाद आउनलाई पनि पहिला पुँजीवादको विकास हुनुपर्छ, राष्ट्रिय पुँजीपतिहरूको हित गर्नुपर्छ भन्ने हुन्छ, मन्त्र जपेकै हामीले सुनेकै हो।
हजुर
त्यस कारणले पुँजीको विकास नगरिकन त बाँडिँदैन नि। तपाईँले आफ्नो घरको भकारी भरेन नि बल्ल भोज गर्नुहुन्छ। त्यस कारणले भकारी भर्ने तरिका कसरी भने त लगानी मार्फत हो होइन। त्यस कारण यहाँले भने जस्तै अब हामीले चाहिँ दुईवटा चिज, हाम्रो राजनीतिक चाहिँ अरू देशमा पनि मैले अघि नै भने त्यो अस्थिर हुनसक्छ, तर प्रणाली हाम्रो संस्था चाहिँ अस्थिर हुनु भएन, हाम्रो कर्मचारी तन्त्र अस्थिर हुनु भएन, त्यसलाई अस्थिर बनाइनु भएन। र त्यो कर्मचारी तन्त्रको अहिले तिनवटा कमजोरी छ। एउटा क्षमता कमजोरी छ, किन उसलाई क्षमता विकासको लागि हामीले खर्चै गरेका छैनौँ।
हजुर।
एउटा उसको संस्कार काम गर्ने अर्कै छ, पुरानै ढर्राको छ, त्यसलाई हामीले परिवर्तन गर्ने प्रयास गरेका छैनौँ भनेदेखि केही कर्मचारीको त नियत पनि ठिक छैन। त्यस कारणले यो संस्कार, नियत र क्षमता
अर्को एउटा मपाईवाद छ होइन डाक्टर साहब?
होइन भन्नाले एउटा त संस्कार चेन्ज गरेपछि नियत पनि राम्रो हुन जाने हो र संस्कार चेन्ज गर्नलाई फेरि क्षमता पनि चाहिन्छ।
अब हो,
त्यस कारणले हामीले के गर्यौँ भने कर्मचारीको क्षमता अभिवृद्धिमा लगानी नै गरेनौँ। कर्मचारीलाई क्षमतावान बनाएर लगानी नभई भयो भने मेरो छोरा, मेरो घर, मेरो पेन्सन आउन सक्दैन है भन्ने किसिमको ज्ञान, नलेज त्यो हामीले दिएका छैनौँ। त्यस कारणले जहिले मैले जतिबेर भन्ने गरेको छु कि यो कर्मचारीको क्षमता अभिवृद्धि नगरेर कुनै विकास खर्च पनि हुँदैन।
एउटा अहिले चलेको छ नि डाक्टर साहब, मन्त्रालयले विभागहरूसँग कार्य सम्पादन करार गर्ने, विभागले फेरि विभिन्न तल्लो निकायका विभिन्न फाँट शाखाहरूसँग गर्ने, यो कस्तो हो?
हजुर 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 सँग
यो अलिक यो हजुर
होइन, त्यति त्यो छ। मैले यहाँलाई भन्छु, जस्तै एउटा जिल्लामा अब एउटा इन्जिनियरले कतिसम्म काम गर्न सक्छ, जनशक्ति पनि पुग्दैन यहाँ त।
हो सक्दैन।
जनशक्ति अहिले देख्नु न, भूकम्प पुनर्निर्माणमा पैसा बाँड्नु पऱ्यो, एउटा सचिवले दुईवटा गाविस हेरिरहेछ, दुईवटा गाविसमा 4000 परिवार छन्, कसरी गर्न सक्छ? त्यसैले जनशक्ति पनि पुर्याउनु पर्यो, त्यसलाई लोजिस्टिक पनि दिनु पर्यो, अनि बल्ल कार्य सम्पादन गर्नु पर्यो।
अहिले डाक्टर साहब जस्तो योजना बन्छन्, कार्यक्रम बन्छन्, बजेट बन्छन्, ती यथार्थमा आधारित नभइकन
हजुर बनेको भन्छ। जस्तै उदाहरणको लागि हाम्रो पालामा हामीले के गर्यौँ, रातो किताब भाग 1 मा सबै बाटोको यो नयाँ योजनाहरू लगेर एनेक्समा राखेर के भन्यो भने यिनको प्राविधिक पक्षको अध्ययन, यिनको आर्थिक उपादेयताको अध्ययन र यिनको वातावरण अध्ययन गरेर मात्रै काममा लाने भनेर राखियो।
हजुर
1000 1500 जति पनि हुन् मागको आधारमा राखियो। त्यो के गर्ने एउटा सिस्टम इस्टाब्लिस गर्न खोजेको थियो।
कोही सभासदलाई रिस उठ्यो, कसैले गाली गर्नुभयो, त्यो अर्कै कुरा। त्यो के छ भने यो बाटो बनाउन उपाध्याय छ कि छैन, आवश्यकता छ कि छैन, यो प्राविधिकले सक्षम छ कि छैन, अनि त्यो अध्ययन गरेर रिपोर्ट आउँछ। त्यहाँ कति इन्जिनियर चाहिने हो, कति बजेट चाहिने हो, कति समय लाग्ने भएन बल्ल इन्जिनियरले राम्ररी काम गर्ने हो। अब नेताजी जानुभयो, आज यहाँबाट बाटो खन्ने भन्नुभयो, भोलिदेखि बाटो खन्न थाले, त्यसको डिजाइन छैन, त्यसको रिसोर्स छुट्टा छैन। अब बहुवर्षीय ठेक्का भनेर 37 करोड छुट्टाएको छ, तर हाललाई 1 करोड भनिरहेको छ। अब कति 37 वर्षमा बनाउने बहुवर्षीय ठेक्का भनेको। त्यस कारणले यो हाम्रो योजना बनाई हाम्रो कार्यान्वयन पक्षमा तारतम्यता पनि छैन, हाम्रो रिसोर्स पनि छैन र परिवर्तन यहाँले भने जस्तै योजना कार्यान्वयनलाई त्यो सबै चिज मिलेर मात्रै बल्ल कार्यान्वयनमा जानुपर्ने हुन्छ र कर्मचारीलाई गाली गरेर मात्रै पनि हुँदैन।
यहाँले डाक्टर साहबले भन्नुभयो जस्तो अहिलेको उद्योग मन्त्रीले केही गर्न खोज्नु भयो भने उहाँको
होइन, मैले उहाँ जस्तै मैले भेटेको एक दुईजना मन्त्रीहरू, अब मैले उहाँले उद्योग मन्त्रीले लगानीको वातावरण गर्न खोज्नु भएको छ होइन, मैले अरू मन्त्रीले पनि गरेँ, मैले भेट
हजुर, तर विभिन्न कारणले वरिपरिका गतिविधिले सफलता प्राप्त गर्न
छैन, होइन, आएको पनि धेरै भएको छैन। मैले त अरू मन्त्रीज्यूले पनि म त उहाँसित भेटेँ, जस्तै अब भौतिक पूर्वाधार मन्त्रीज्यूलाई भेटेँ, उहाँले चाहिँ यो अब फास्ट ट्र्याकको अहिले नयाँ तरिकाले जाने हुलाकी राजमार्गहरूलाई चाहिँ एकदम चाँडै बनाउने भनेर लागिराख्नु भएको छ।
हजुर हजुर,
अब अरू मन्त्रीहरूको पनि जस्तै गरिबी निवारण मन्त्रीले यो गरिबी निवारणको गतिविधिहरूलाई एकीकृत गरेर कसरी
सरकारी निकायहरूबीच एउटा समन्वयको पनि अभाव छ, भयङ्कर अभाव।
भयङ्कर अभाव, सबै आफ्नो आइल्यान्डका किङहरू भएर बस्नु भएको छ। एउटा मन्त्रालयले अर्को मन्त्रालयसित टेर्दैन पनि, सहकार्य पनि गर्दैन, हामी आफै राजा भन्ने छ। त्यस कारणले हुन त राष्ट्रिय योजना आयोग त्यो सहकार्य गरिदिनलाई स्थापित भएको हो, अरू प्रधानमन्त्री कार्यालय पनि छ होइन।
हजुर,
र जबसम्म सहकार्य, उदाहरणको लागि एउटा हाइड्रो पावरै बनाउनु पर्यो, EIA approve गर्ने वातावरण मन्त्रालय, जहाँ एक दुईजना मात्रै अहिले त अब अलिकति राखेको छ, पहिला मान्छे कम थिए।
हो,
सहसचिवको कोठामा सहसचिवजीभन्दा अग्ला फाइलहरू छन्, समय नै छैन, कति पढ्ने, कहिलेसम्म पढ्ने, मान्छे दक्ष र चाहिने जनशक्तिको पनि कमी छ।
हो,
अनि वातावरण मन्त्रालयले गर्दैन भने फेरि ऊर्जा मन्त्रालयले गर्दैन काम चाँडै। अब फेरि वन मन्त्रालयको अब त्यहाँ वन अधिग्रहण गर्नुपर्ने, काट्नुपर्ने, राइट अफ दिनुपर्ने, फेरि उता ढिलो हुन्छ, कुनै निर्णय क्याबिनेटमा गएर गर्नुपर्ने हुन्छ।
रोकिराख्ने भयो,
अब एउटा निकायमा मात्रै राम्ररी चाँडै काम गरिदिएर हुँदैन।
अलि सरलीकृत गर्ने प्रयास पनि भएन।
त्यही त एउटा काम गर्ने संस्कार, वातावरण मन्त्रालयले के सोच्नु भने ऊर्जा मन्त्रालय आएको फाइल थियो त्यसलाई चाँडै टुङ्गाएर पठाइदिनुपर्छ भन्नु पऱ्यो।
हो, हो,
त्यहाँको कर्मचारीहरूले के भन्नु पऱ्यो भने मन्त्रीज्यूलाई हजुर हामीसँग सहसचिवजी हुनुहुन्न, एकजना विदेश जानुभएको छ, काम गर्ने मान्छे भएन, यहाँ त फेरि भोलि वातावरण ऊर्जा मन्त्रालयबाट उजुरी आउँछ होइन, गुनासो आउँछ भन्ने त्यो सोचाइको संस्कार विकास गर्नु पऱ्यो र मन्त्रीज्यूले पनि त्यो चाहिने जनशक्ति चाँडै पुर्याइदिनु पऱ्यो।
सकारात्मक सोचको अभाव छ होइन डाक्टर?
सकारात्मक सोच, जिम्मेवारी, क्षमता, लोजिस्टिक पनि क्षमता, अब काम गर्ने कम्प्युटरै छैन होला, अब टाइप गर्न नजान्ने सहसचिव टाइप गर्ने अर्को कर्मचारी छैन होला, अब उहाँलाई चाहिने आवश्यक जनशक्ति पनि छैन होला।
क्षमता।
यो सबै चिज मिलाएर चाहिँ हामी अब समग्रमा भन्दाखेरि हामी संस्कार, नियति र क्षमता।
एउटा प्रधानमन्त्रीले गत बुधबार संसदलाई सम्बोधन गर्नुभयो। अन्य कुराका अतिरिक्त उहाँले यी आयोजनाहरूको विकास, आर्थिक सुदृढीकरणका बारेमा पनि प्रतिबद्धताहरू व्यक्त गर्नुभयो।
हजुर,
त्यसमा उहाँले अब सचिव र विशिष्ट श्रेणीका कर्मचारीलाई सेवा प्रवाहमा सुधार र विकासका गतिविधिलाई तीव्रता पार्न निर्देशन दिएको छु भन्नुभएको छ। अब यो निर्देशन
अब भोलि सचिवले डिजीलाई निर्देशन दिन्छ, अनि डिजीले जिल्लाका हाकिमहरूलाई निर्देशन दिन्छ, अनि जिल्लाका हाकिमले अनि अल्मलिन्छन्, उनीसँग जनशक्ति नै छैन, क्षमता छैन, गाडीमा राख्ने अब इन्धन छैन होला, अथवा तलको राजनीतिक माहौल छैन होला, विवाद छ होला काम गर्ने।
होला,
अनि यस निर्देशनले मात्र चाहिँ हुँदैन, अब पोलिटिसियनले गर्ने पनि त्यही नै हो।
हजुर,
अब निर्देशन दिँदा बित्तिकै सचिवले मलाई यो पुग्दैन प्रधानमन्त्री यो गऱ्यो भने काम गर्न सक्छ भनेर भन्न सक्नु पर्यो, अथवा त्यो भन्न सक्ने ज्ञान पनि हुनु पर्यो, त्यो भन्न सक्ने उहाँले चाहिँ तयारी पनि गरेको हुनु पर्यो होइन।
हो,
हामीले देख्यौँ नि अब प्रधानमन्त्री विदेश भ्रमण जानुहुन्छ अनि के के गर्ने भन्ने कुरा हामीलाई बाटो बनाइदेऊ भन्ने, अब कुन बाटो बनाइदिने, त्यसको लागत कति छ, कुन स्टेजमा छ, त्यो पो भन्नु पर्यो हामीले त होइन।
एउटा पर्याप्त कागजात भएको दस्तावेज लिएर जाने होमवर्क हुँदै भएन।
होमवर्क छैन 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 छैन, हुँदै भएन यो। किनभने यो जुन कर्मचारी तन्त्र सानो पनि भयो, मैले फेरि भने क्षमतै पुग्दैन, हामीले उनीहरूलाई सिकाएकै छैनौँ त।
हजुर, कार्यान्वयन पछि अत्यन्तै कमजोर भयो भने
कारण चाहे निजी क्षेत्रको योजना हुन् चाहे सरकारी क्षेत्रका योजना, कार्यान्वयन गर्ने मेकानिजम मेसिनरी भनेको त कर्मचारी तन्त्र नै हो।
हजुर, हो,
नेताले त गएर यस्तो गर्नुपर्छ, चाँडै गर्नुपर्छ भनेर भाषण गर्ने मात्रै हो, कार्यान्वयन गर्ने त कर्मचारी तन्त्रले। अनि त्यही कार्यान्वयन गर्ने निकायलाई राजनीतिकरण पनि व्याप्त रूपमा भएको छ, सरुवा पनि व्याप्त रूपमा भएको छ।
क्षमता अभिवृद्धि गरेका छैनौँ।
जुन सोच्न सक्ने एउटा परिदृश्यको आकलन गर्न सक्ने एउटा भिजन राख्न सक्ने क्षमता राजनीतिक नेतृत्वमा भएन नि, होइन डाक्टर साहब?
हजुर अब यो पनि फेरि के छ भने त्यो हामी दुईटा छ, जस्तै सिङ्गापुरको प्रजातन्त्र टप डाउन हो, त्यो ली क्वानले एउटा भिजन लियो, सबैले त्यही मानेर गए।
गए।
जस्तै धर्म धार्मिक संस्थामा गुरुजीले जे भन्नुभयो सबैले त्यही मान्छ। तर हाम्रो बटम अफ डेमोक्रेसी हो, हाम्रो तलको गाउँलेले कराउँछ र मान्छेहरू त्यसै छाड्ने, त्यसरी नेताहरू अब पहिले त जेल जाने, त्याग गर्ने, तपस्या गर्ने, सङ्गठन गर्नेहरू काबिल नेता मानिन्थ्यो भने अब त भिजनरी नेता आउन टाइम लाग्छ। अहिले युवा नेतृत्वहरू राम्रै छन्, केही मन्त्रीहरूले पनि राम्रो काम गर्न खोजेका थिए पहिले पनि, अहिले पनि गर्छन्। तर अब यसलाई समय लाग्छ, किनभने बटम अफ भने त तपाईँले म्याच्युरिटी हुँदै सङ्लिँदै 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 आउने हो नि।
एउटा व्यक्तिवादी सोच र स्वार्थ अनि भ्रष्टाचारको कारणले पनि नेपालका विकास आयोजनाहरू अगाडि बढ्न नसकेको कति कति
होला। अब हाम्रो रकमै सानो छ। अब तपाईँ अरू देशको भ्रष्टाचार भने यति सय करोड उति सय करोड भन्छ, हाम्रो भ्रष्टाचारमा पक्रियो भने यति हजार र उति हजार भन्छ। खासै मैले त के देख्छु भने राम्ररी काम हुने हो भने त्यो भ्रष्टाचार पनि त्यति ठुलो देखिँदैन होला। अब भ्रष्टाचार व्याप्त, गुणस्तर कम हुने, अब मान्छेहरूको बस राम्ररी नचलाएर मान्छेहरूको मृत्यु हुने त्यो छ, त्यो त हुनु हुँदैन। तर मुख्य कुरा के भने हाम्रो काम गरेर त्यसलाई चाहिँ आफ्नो जिम्मेवारी निभाउनेपट्टि चाहिँ त्यही म तिनटै कुरा फेरि पनि दोहोऱ्याउँछु, संस्कार, नियति र क्षमता छैन,
जस्तो विकास खर्च धेरै वर्षदेखि कम भइरहेछ, ह्रास आइरहेछ।
कम भइरहेछ। अब यहाँलाई भने हामीले पनि के गर्यौँ भने अख्तियारी दिनु नपर्ने भन्ने एउटा निर्णय गऱ्यौँ। हुनाले बाजुराको सडक विभागको हाकिमले अथवा सिँचाइको हाकिमले आज बजेट पास हुँदा बित्तिकै काम गर्न पाउने, कार्यक्रम स्वीकृत गर्न ल्याउनु नपर्ने भन्ने पनि निर्णय गर्यो। हुन त अब त्यसलाई अहिले उल्टाइयो फेरि, होइन, उल्टाइयो र फेरि कार्यक्रम स्वीकृत गर्ने पुऱ्याइयो। अब त्यस कारणले यहाँ व्यापक सुधार, यो कार्यान्वयनको प्रोसेसमा, प्रक्रियामा पनि व्यापक सुधार गर्नुपर्ने हुन्छ। जस्तै अहिले सार्वजनिक खरिद ऐनलाई केही सुधार गरेर केही सजिलो हुने देखिएको छ।
हजुर
त्यस्तै यो सरकारले आफ्नो अधिकार जुन आफै बाँडेको छ नि, अब बाजुराको सडक विभागको मान्छेले क्षेत्रीय कार्यालयमा फाइल लिएर आउँछ, क्षेत्रीय कार्यालयबाट यहाँ सडक विभागमा फाइल लिएर आउँछ, सडक विभागबाट योजना शाखामा, योजना शाखाले एप्रुभ गरेर अनि योजना आयोग गरेर एप्रुभ गर्दा त्यहीँ 3 महिना लाग्छ।
हजुर
अनि 3 महिना त उहाँहरू डिजाइन सिजाइन गरेर बस्नुहुन्छ, 3 महिना कार्यक्रम स्वीकृति गर्नुहुन्छ, अनि 45 दिनको टेन्डर निकाल्नुहुन्छ, अनि सम्झौता गर्दाखेरि अर्को 3 महिना भन्छ, 9 महिना त गयो, अनि बाँकी 3 महिना काम गर्ने हो। अब बाँकी 3 महिना लेबर काम गर्नलाई को नेपालमा बस्छ? मैले लेबर हुन्छु भने 3 महिना मात्रै मैले काम पाउँछु, म किन गाउँमा बस्छु? 9 महिना त बेरोजगार हुन्छु, मलाई त 10 महिना काम चाहियो नि त लेबर काम पाए पनि। त्यस कारणले अनि गाउँमा लेबर हुँदैन, सबै इन्डिया अरबतिर गइसक्यो। किनभने तपाईँको प्रक्रिया 9 महिना लगाइदिनुहुन्छ, त्यस कारणले गाउँमा कामै हुँदैन। बाटो निर्माण, पुल निर्माण, सिँचाइ कुलाहरूको निर्माण कम्तीमा वर्षमा चाहिँ 10 महिना काम भइराख्ने हो भने त त्यहाँ मजदुरले रोजगारी पाउँथ्यो नि।
हजुर हो,
यो प्रक्रिया ढिलो त फेरि नेताले रोकेको छैन नि, यो त हाम्रै संयन्त्र, हामीलाई यो बारे ज्ञान, हामीलाई यो बारे चाहिँ जिम्मेवारी, हाम्रो सोच संस्कार परिवर्तन गरेर त यो परिवर्तन भइहाल्छ नि। कुनै पनि नेताले गएर असोजमा टेन्डर गर नभन्ने रोक्न त जान्न नि।
जाँदैन।
तर के हुनु पऱ्यो, कर्मचारीले पनि क्षमता हाम्रो विकास भने क्षमता हुनु पऱ्यो, हामीलाई चाहिने जनशक्ति चाहियो भनेर त्यो मन्त्रालयको मन्त्री सचिवले त्यो तलको संरचनालाई पनि सहयोग गर्नुपर्ने हुन्छ।
अहिले त अब अर्थतन्त्र एक हिसाबले डाक्टर साहबले उल्लेख गर्नुभयो जस्तै खास गरी गाउँको अर्थतन्त्र रेमिट्यान्समा चलायमान छ।
चलायमान छ, डाइनामिक छ,
अब अहिले रेमिट्यान्सको रकममा पनि ह्रास आएको देखियो।
एकदम रास छ। अब त्यो के आउँछ भने कतारको 2022 को ओलम्पिक होइन, football world cup football त्यो सकियो भने त्यहाँ पनि धेरै काम हुँदैन।
अब world cup. हजुर हजुर
साउदी अरेबियामा आफ्नै समस्या आइराखेको छ, तेलको मूल्य घटेको छ, राजनीतिक अस्थिरता सिरिया लिबियातिर चाहिँ जस्तै अब भोलि युएईमा त्यो समस्या नआउला भन्न सकिन्न होइन, हाम्रो चाहिँ कतारमा नआउला भन्न सकिन्न, साउदी अरेबियामा इराकमा आइसक्यो होइन, अफगानिस्तानमा पनि हाम्रो मान्छे गइरहेछन्। तर राजनीतिक समस्या त्यहाँ आउँदा बित्तिकै हाम्रो रोजगारीका अवसर घट्ने हो।
हजुर
अनि रोजगारीका अवसर घटेपछि फेरि हाम्रो कस्तो भने लो लेभलको रोजगारी छ होइन, क्षमता अभिवृद्धि गरेर हाई लेभलको रोजगारी छैन जुन चाहिँ। त्यस कारणले यही परिदृश्यलाई हेरेर अहिले आएको पैसालाई उत्पादनशील क्षेत्र जस्तै रेमिट हाइड्रो भन्ने हाम्रो पालामा सुरु गरेको थियौँ, अहिले अगाडि बढ्दैछ भन्ने सुनेको छु।
अब यो रेमिटेन्सलाई पनि उत्पादनशील क्षेत्रमा कसरी लगाउने हो, टुल्सहरू जस्तै ब्याज कम दर घटाइएको थियो होइन, अब जग्गा कन्ट्र्याक्ट फार्मिङको पनि एलाउ गरौँ भनेर सुरु गर्न खोजेको थियो, त्यो पछि मानिएन, त्यो परिवेशमा पनि जानु पर्यो होइन। थुप्रै किसिमको इन्स्ट्रुमेन्ट्स परम्परागत र रूढिवादी सोचाइले अब हुँदैन, समाजको बनोट नै परिवर्तन भएको।
सरकारको भूमिका आर्थिक विकासका लागि उत्प्रेरकको रूपमा रहन सकेन होइन डाक्टर साहब?
एकदम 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 एकदम। यहाँ के भयो भने अब सरकारले आफै गरेर कहिले पनि हुँदैन।
उत्प्रेरक छैन।
सरकारले बनाउने बाटो, स्कुल, हस्पिटल हो। तर अब हाम्रो देशमा फेरि विडम्बना छ, स्वास्थ्य र शिक्षा क्षेत्र चरम निजीकरण भएको छ, बिजुली र तेल सरकारले बेच्छ। फेरि अचम्म छ, उल्टो छ नि।
उल्टो छ।
तेल त तपाईँलाई डोल्पाको मान्छेलाई किन तेल चाहियो? त्यसलाई त स्वास्थ्य र शिक्षा पो चाहिएको थियो। तेल किन्ने त पैसा हुने मान्छेले हो।
अहिले जसरी हामी हिँडिरहेछौँ, सरकार हिँडिरहेछ अथवा निजी क्षेत्र छ, यसमा आमूल परिवर्तनको जरुरत देखिन्छ।
एकदम बदलिँदो परिवेश, बदलिँदो समाजमा आधुनिक तरिकाले जानुपर्ने हुन्छ र रेडिकल मेजरहरू ल्याउनु पर्ने हुन्छ। रेडिकल ल्याउँदाखेरि कसैलाई प्रभाव पनि पर्न सक्छ। त्यसको अर्कै कुरा, हाम्रो परम्परागत सोचाइ चाहे पुँजीवाद हो, चाहे समाजवाद हो, चाहे साम्यवाद, जे वाद भए पनि अब अर्थतन्त्रलाई बदलिँदो परिवेशमा उत्पादनशील लगानीहरू ल्याएर यो 5,10,000 युवा जुन प्रत्येक वर्ष बजारमा आउँछन् त्यसलाई रोजगारी दिने किसिमको एकदम दिव्य दृष्टि बनाऊ, अर्जुन दृष्टि राखेर अगाडि नीति बनाएर 14 योजनाले ल्यायो भने मात्रै हुन्छ।
अर्को अहिले डाक्टर साहब, जस्तो त्रिवर्षीय योजनाहरू जुन केही समयदेखि यहाँ सञ्चालन भए या कार्यान्वयन भए, यसबाट आशातीत उपलब्धि नभएको भनेर अहिले 15 वर्षीय भिजन प्लान ल्याउने भन्ने एउटा राष्ट्रिय योजनाका तर्फबाट भनाइआएका छन्।
राखेर चाहिँ काम छैन। हजुर, हो हो, मध्यम आयो भनेर मैले त अब त्यो नगरे हुन्थ्यो जस्तो लाग्छ।
यसबाट के
त्यो चाहिँ यो युएनको सस्टेनेबल डेभलपमेन्ट गोलसित एलाइन गरिएको छ।
हजुर
युएनको सस्टेनेबल गोल राम्रो छ। अब त्यहाँ तपाईँ 17वटा गोल छन्, 169वटा इन्डिकेटर छन्, दुनियाँ छन्, त्यो एकाडेमिक राम्रो छ। तर तिनी सबैलाई त्यो भित्रैका गोलहरू हामीलाई चाहिएको छ। त्यो भनेको गरिबी घटाउने, लगानी बढाउने, रोजगारीका अवसर बढाउने। र यो गर्नलाई तपाईँले लगानी बढाउनु भने पुँजीको वृद्धि हुन्छ, अनि तपाईँको वृद्ध भत्ता पनि वृद्धि हुन्छ, पेन्सन पनि वृद्धि हुन्छ, पुँजीको वृद्धि। पहिला त पुँजीको वृद्धि गर्ने नीति आउनु पर्यो। अब सस्टेनेबल डेभलपमेन्ट गोल अब अक्सफोर्डका, हार्वर्डका प्रोफेसरहरूले ल्याएका तिनी इन्डिकेटरहरूले राम्रा हुन्, तिनी रेफरेन्स हुन्।
होइन, संसारका जे नीति पनि यहाँ ल्याउन त सकियो, कागजमा त ल्याउन सकियो, तर देशमा कति यिनका उपयोगी छन्, कार्यान्वयनको सम्भावना कति छ भन्ने तर्फ सोचिँदैन, यसै ल्याइन्छ।
सकियो नि, मिलेनियम डेभलपमेन्ट गोल ल्यायो, राम्रो गर्यो होइन, त्यो ठिक छ, त्यो नराम्रो छैन, त्यसले पनि राम्रै दिएको छ। त्यसले चाहिँ पनि अब एकदम राम राज्य बनाउने खालका नीति भयो, नराम्रो त होइनन् नि। तर हाम्रो प्राथमिकता के हो भनेको हाम्रो प्राथमिकता लगानी हो। अहिले मैले यहाँलाई दुईवटा कुरा हेर्नुहोस्, अहिलेको पछिल्लो 10, 15, 20 वर्षको हेर्नुभयो भने जस्तै भारत र चिनले युरोपले जुन औद्योगिक क्रान्ति बेला छलाङ मारेको थियो नि, त्यो प्रारम्भिक क्षणमा यिनीहरू छन्, भारत र चिन। अब हामी किन तिनीसित नजोडिने त? यता उत्तरतिर 50 करोड छन्, दक्षिणतिर 20 करोड मान्छे वर्षको एक वर्ष एकपटक बाहिर जान्छन्, तिनलाई हाम्रोतिर किन ल्याउने, किन नल्याउने? भारतले कार बनाउँछ भने हामीले कारका सिटहरू किन नबनाउने? अब हाम्रो बिजुलीको भाउ किन नघटाउने? इन्डियामा बेच्दा 2 रुपियाँ बेच्छ भने हाम्रो उद्योगपतिलाई दियो भने 4 रुपियाँमा हुन्छ यदि सरप्लस भएको बेलामा। त्यस कारणले यो उत्तर र दक्षिणको जुन अर्थतन्त्रसित हामीलाई गाँस्नु पर्यो, हाम्रो दिल खोल्नु पर्यो। राष्ट्रियता भनेको भारतले खोलेको कम्पनी मलेसियामा गएर काम गर्दाखेरि राष्ट्रियता जोगिने, तर भारतको कम्पनीलाई यहीँ हाम्रो चाहिँ भैरवामा ल्याएर काम, नेपालीले यहीँ रोजगारीमा आउँदाखेरि राष्ट्रियता बिग्रिन्छ भन्ने यस्ता रूढिवादी सोचाइले काम हुन्न।
अहिले डाक्टर साहब, अब जस्तो पुँजी निर्माणको कुरो, विदेशी लगानी कुरो, आपसी सहयोगको विषयमा अब नेपाल अहिले सार्कको अध्यक्ष, बिमस्टेकको अध्यक्ष, एलडिसीको पनि अध्यक्ष, ब्रिक्स सम्मेलनमा पनि पर्यवेक्षकका रूपमा भाग लियो
हजुर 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 भाग लियो। यिनी सबै काम नगरेका, तर अब एउटा सामरिक हिसाबले अथवा सेरेमोनियल हिसाबले यिनी महत्त्व भएका, तर यिनी त्यति अपरेसनलाइज हुन नसकेका संस्थाको
हाम्रो आर्थिक विकासमा। अर्को अब
हुनसक्छ होला, तिनलाई प्रयोग गर्न सक्छ, तर हाम्रो क्षमताले तिनलाई त्यो लिडरसिप लिएर धान अगाडि बढ्न सक्ने हाम्रो क्षमता देखिएन।
छैन
हजुर,
अहिले। अनि बेला बेलामा अब अपेक्षा गरिन्छ डाक्टर साहब, चर्चा गरिन्छ, फलानु देशका फलाना नेता आउनुहुन्छ आउनुहुन्न, आयो भने यसो होला भन्ने जस्ता अनुमान गरिन्छ।
आउनुहुन्छ।
आएर हुने भन्दा आफू काम गर्नु पर्यो नि, होइन डाक्टर?
उनीहरूलाई नेपाल हेर्न जान्छु भन्ने माहौल सिर्जना गर्नु पर्यो। मेरो देशमा आइदियो हजुर भनेर लगेर बिन्ती पत्र दिनुभन्दा नेपालले प्रगति गर्यो, नेपालमा लगानीको माहौल छ, हाम्रा कम्पनीहरू त्यहाँ जान चाहन्छन्, अथवा नेपालबाट हामीले केही सिक्न सक्छौँ, अथवा नेपाल सामरिक रूपले हाम्रो लागि असाध्यै महत्त्वपूर्ण छ भन्ने भाव, सिचुएसन, यहाँ माहौल हामीले सिर्जना गरेर आइदिँदाखेरि पो केही प्रोडक्टिभ हुन्छ।
आफूले काम नगरी केही हुने अवस्था छैन।
होला छैन। चाइनिज राष्ट्रपति ल्याएर होस् अथवा भारतकै अथवा अमेरिकाकै राष्ट्रपति ल्याएर एउटा माहौल राम्रो रहेछ नेपाल भन्ने देखाउने हो, तर त्यसलाई दिगो राख्न त उनीहरू म नेपाल हेर्न जान्छु, नेपालसित हाम्रो सामरिक महत्त्व छ, व्यापारिक हामीले सम्बन्ध बढाउँ भन्ने त्यो सन्दर्भ यहाँ उब्जा गर्नु पर्यो, ताकि उनीहरू आएको चाहिँ प्रतिफल सबै जनताले पाउँछ।
हजुर, हस् डाक्टर साहब, अब सरसरी हेर्दा अहिले जुन बाटोमा हामी अर्थतन्त्र हिँडिरहेको छ, नेपालको अर्थतन्त्र हिँडिराखेको छ, रेमिट्यान्सले केही एउटा राम्रो चित्रण जस्तो देखिए तापनि, क्षमता अभिवृद्धि गरिए तापनि यही बाटोबाट हिँड्यो भने हाम्रो आर्थिक भविष्य अनिश्चित देखिन्छ।
क्षमता अभिवृद्धि गरेका छ, गाउँका केटाकेटीले पढेका छन्, सूचना पाएका छन् र अनिश्चित छ, तर यसलाई चाहिँ प्रयोग गरिहाल्न पर्यो तुरुन्तै।
प्रयोग गर्नु पर्यो, पर्ने सुधारहरू गर्नु पर्यो। यसमा मेहनत, प्रतिबद्धता, इमान्दारी जरुरी छ, त्यो अभाव छ,
नियत, संस्कार र क्षमतामा हाम्रो सुधार गर्नु पर्यो।
सुधार गर्नु पर्यो, त्यसमा अभाव देखिन्छ होइन डाक्टर साहब?
देखिन्छ हजुर।
हस्, हामी आशा गरौँ डाक्टर साहब त्यसमा सुधार होस्। नेपाली अर्थतन्त्रले हामी यहाँ पटक पटक चर्चा गरिराखेका छौँ र अर्थतन्त्रको गतिमा सुधार भएको देखिँदैन, नेपाली जनताका अप्ठ्याराहरू घटेका छैनन्। हामी आशा गरौँ यसमा सुधार होस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, माउन्टेन टेलिभिजनको परिवारलाई पनि धन्यवाद हजुर।
हस् डाक्टर साहब, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीच टकमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष योजनाविद डाक्टर गोविन्दराज पोखरेलसँग। खास गरी नेपालको अहिलेको आर्थिक स्थिति, अर्थतन्त्रले भोगेका चुनौती, गर्नुपर्ने कामहरू, गर्नुपर्ने प्रयास, प्रतिबद्धता आदि लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। आजको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको बीच टक कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।